मुभी रिभ्यूको सिलसिलामा यसपालि मसित छ कबड्डी 4 को ट्रेलर, अफिसियल ट्रेलरलाई लिएर म एउटा सानो रिभ्यू राख्न गइरहेको छु। विशेष गरेर नेपाली चलचित्रमा मलाई सबैभन्दा धेरै मन परेको पक्ष नै हो लोकेसन, सिन सिनेरी र सिनेमाटोग्राफी है, जुन नेपाल देशमा भरि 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 छ हैन। यति मिठो मिठो ठाउँहरू छ, खोला नाला झरना पहाड पर्वत है, हरियाली चारैतिर, यति मिठो कतिवटा बाटोहरू त यति मिठो छ है, त्यो फुलै फुल भएको बिचबाट यसरी गाडी गइरहेको है, अनि ड्रोनले माथिबाट लिएको त्यो सर्टहरू यति दामी लाग्छ। नेपालको त्यो सिनहरू, त्यो लोकेसनहरू मनै लह लह भएर आउँछ है। अनि यति मिठो लोकेसन हुँदाहुँदै पनि यदि कसैले त्यसलाई ढङ्गले प्रस्तुत गर्दैन भने, त्यो लोकेसनहरूलाई ढङ्गले प्रोजेक्ट गर्दैन अरे, दर्शकहरू समक्ष पुर्याउन सक्दैन भने त्यो फिल्मको कमजोरी हुन्छ, त्यो प्रड्युसरको डाइरेक्टरको कमजोरी बन्दछ, अनि साथै सिनेमाटोग्राफरको पनि र एडिटिङको पनि कमी भएर जान्छ। तर यस्तो भएको छैन अचेल। अहिले जति पनि नेपाली मुभीहरू बनिरहेका छन्, अहिले जुन नयाँ टेक्निकले बनाइरहेका छन्, नयाँ नयाँ ट्यालेन्टले, नयाँ नयाँ कलाकारहरूले यो नेपाली मुभीहरू जब प्रस्तुत गरिरहेका छन्, यसमा प्रथम सबैभन्दा राम्रो पक्ष मैले देखिरहेको नै सिनेमाटोग्राफी हो है। लोकेसन यति दामी छ है, अनि त्यसको त्यही अनुसारको सिनेमाटोग्राफी, सर्वप्रथमको त्यो ट्रेलर, सर्वप्रथमको त्यो एन्ट्रीमै त्यो पहाड पर्वत त्यो ड्रोनबाट देखाएर है, त्यो सब गरेर देखाउँदा नेपाल हेर्ने बित्तिकै, त्यो दृश्य देख्ने बित्तिकै यो फिल्म हेरौँ हेरौँ जस्तो लागिहाल्छ। हामी जस्तो कलाप्रेमीलाई चाहिँ, विशेष गरेर कलामा रुचि हुनेलाई त्यो मन परिहाल्छ। तर आज सिनेमाटोग्राफी मात्र होइन, त्यो लोकेसन मात्र होइन, पहाड पर्वतको मात्र कुरा होइन, यो एउटा अफिसियल कबड्डी 4 को ट्रेलरमाथि अलिकति कुरा गर्दैछौँ। अनि यसमा अब कुरा गर्न पर्दाखेरि यो फिल्म किन भनेको, यसलाई फिल्म नभनेर सिरियल भन्दा हुँदैन? सिरियल भन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने अब पहिलादेखि त्यही अनुहार, त्यही सबै त्यही एक्टरहरू चलिरहेको छ, त्यही कथा, सबै एउटै कुरा चलिरहेको छ। खालि दयाहाङको बिहा नै हुँदैन हो, अनि दयाहाङ केटी खोजेको खोजेकै, अरू साथीहरू चाहिँ त्यही दयाहाङकै बिहा गर्नुको लागि नै सबैजना व्यस्त। दयाहाङको कसरी बिहा हुन्छ, दयाहाङले कसलाई मन पराउँछ, दयाहाङ कोसित हाँस्छ, दयाहाङलाई कसले छोडेर जान्छ, अनि त्यसैमा वरिपरिमा घुमिरहेको यो कथा। अनि बिचमा अनि अलिकति डायलग्सहरू अलिकति कस्तो भन्दाखेरि अलिकति हँसाउने डायलग्सहरू, अलिकति डायलग डेलिभरीमा अलिकति त्यो एउटा पञ्च भएको डायलगहरू यहाँ प्रयोग गरिएको चारटै मुभीमा अहिलेसम्मको जम्मै जति पनि कबड्डी सिरिज छ सबैमा त्यही प्रकारले नै यसलाई अघि बढाइरहेको। पहिला फर्स्ट जुन एउटा सुपरहिट भयो, अनि त्यही ट्रेन्डलाई फलो गर्दै त्यसरी नै त्यही शैलीमा डायलगहरू लेखिँदै गएको। दयाहाङको बोल्ने तरिका पनि त्यस्तै छ, बुद्धि तामाङ पनि त्यसरी नै बोलिरहेको छ, सौगत मल्लहरूको पनि अब त्यस्तै एउटै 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 प्रकारको छ है। अनि त्यो यसमा नयाँपन खोज्न साह्रो कि अब नयाँ कथा के छ त यसमा, अब हामीले पाउने के हो, दर्शकले यो मुभी हेरेर पाउने कुरा चाहिँ के हो त, अनि यो कुरा चाहिँ अलिकति नमिलेको जस्तो पनि लाग्छ। अनि किन अलिकति रिस्क लिनुपर्छ जस्तो लाग्छ मलाई यो कबड्डीका टिमले होइन, जुन यो टिमले यो मुभी बनाइरहेको छन् त्यस्तै त्यस्तो बनाइरहेको छन्। अनि यो जबसम्म चल्छ ठिकै छ, यसरी चल्छ, दर्शकहरू आइरहेका छन्, हेर्न रुचाइरहेका छन्, त्यो गरौँ न त भन्ने प्रकारले बनाएको होला है। अनि यो पहिला चल्यो, अब यो पनि चल्छ त्यो छ होला। तर मलाई चाहिँ लाग्यो, म त यो ट्रेलर हेर्दाखेरि पहिलाकै जस्तो छ है, पहिला पनि बनिएको फिल्म जस्तो पहिलाकै त्यसकै कन्टिन्युटी छ र यसमा खासै त्यस्तो रुचि राख्छन् कि जस्तो लागेन मलाई। अब पब्लिकले मलाई खासै त्यस्तो कबड्डी 1 2 लाई जति रुचाए त्यति यो रुचाउँछन् जस्तो मलाई लागेन। खासमा यो अब जुन यो बिचमा 2-3 सालको एउटा फिल्ममा एउटा ब्रेक भयो है, त्यो ब्रेकपछि जनताहरू आतुर छन् हलमा गएर मुभी, एउटा राम्रो मुभी हेर्नलाई। त्यो राम्रो मुभी चाहिँ अब नेपाली मुभीमा अब यो आउनुपर्छ जस्तो लाग्छ। अनि त्यो राम्रो मुभी चाहिँ यो कबड्डी 4 हो त। मलाई त लाग्छ अलिकति जनता, अलिकति पब्लिक यो हेरेपछि निराश बन्न सक्छन्। अनि यसमा के छ भने अब कथावस्तु त्यस्तै है, अनि हिरोइन अलिकति अब जहिले पनि अब मास्टरनी नै हुनुपर्ने, मास्टरनी नै हुनुपर्छ अब क्या, अब अलिकति के के नमिलेको जस्तो क्या, अब त्यो जबरजस्ती मिलाइएको कथालाई उयो अगाडि बढाउनै पर्छ। अन्त यो खालको चिजहरू छ। अलिकति यसमा अलिकति फेरबदल गरिएको भए है अलिकति राम्रो हुन्थ्यो जस्तो मलाई लागेको। यो मेरो एउटा नितान्त व्यक्तिगत रिभ्यू हो, पर्सनल व्यक्तिगत कुरा हो। अनि यसमा सबै मान्छेको बेग्ला बेग्लै भ्यू हुन्छ। तपाईँको के छ, तपाईँ कस्तो लाग्छ, तपाईँले आफ्नो भन्नुहोस्, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि मलाई लागेको कुरा मैले भनेको हो। यो त एउटा सानो ट्रेलर हेरेर मैले एउटा रिभ्यू राखेको मात्रै हो। यो रिभ्यू सुनेर तपाईँहरूले आफ्नो विचारलाई नबदलिनु होला। तपाईँहरूलाई यो मुभी हेर्न मन परेको छ, अवश्य पनि यो एकपल्ट यो मुभीलाई तपाईँहरूले हेर्नुहोला, किनभने नेपाली मुभी हो। नेपाली मुभीलाई नेपाली कलाकारहरूले गरिसकेपछि हाम्रो आफ्नो फिल्मलाई माया गर्नुपर्छ अनि माया गर्नुपर्छ। त्यसलाई हेरेपछि तपाईँहरूले के कस्तो लाग्छ, मसित तपाईँहरूको विचार मिल्छ मिल्दैन त्यो बेग्लै कुरा हो। मिलेछ भने मिल्यो भनिदिनुहोस्, मिलेन भने तपाईँहरूले मलाई रिसाउनु पनि सक्नुहुन्छ, तपाईँले त यस्तो यस्तो भन्नुभएको थियो, यस्तो त होइन रहेछ त कुरा त है। अनि यो तपाईँहरूको स्वाधीनताभित्र पर्छ, तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि साथै यो मुभी म हलमा जब रिलिज हुन्छ त्यस पछाडि म यसलाई सम्पूर्णतामा हेरेर, यसलाई बुझेर, यसलाई टटोलेर, यसलाई भित्रैबाट हेरेर यसबारे म आफ्नो रिभ्यू फेरि राख्नेछु है। जब यो मुभी पहिलोपल्ट दोस्रोपल्ट हलमा चल्नेछ अनि त्यसपछि म यसलाई हेरेर फेरि रिभ्यू राख्नेछु। तपाईँहरू पनि यो मुभीलाई हेर्नुहोस्, नेपाली कलाकारलाई माया गर्नुहोस्, नेपाली संस्कृतिलाई माया गर्नुहोस् र नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्नुहोस् भन्दै बिदा लिन चाहन्छु।